जागर र पौरखको बलमा आफ्नै ठाउँमा पनि केही गर्न सकिने उदाहरण दिँदै व्यवसायी विजय थापा ड्रागन फ्रुटको खेतीतर्फ अग्रसर बनेका छन्। नागरी फार्म चियाबारी निवासी तिनले बस स्ट्यान्ड परिसरको आफ्नो दोकानको छानोमा पटमा ड्रागन फ्रुट, एकाधिक प्रजातिको फूलहरू र डल्ले खोर्सानी रोपेर जहाँ इच्छा त्यहाँ उपायको उक्तिलाई चरितार्थ पारेका छन्। पेसाले व्यवसायी तिनले टिआरए को प्रशिक्षण समेत लिएका हुन् भने यसअघि तिनी कुनै एउटा चिया कमानको सहप्रबन्धक समेत रहेका छन्। हालमा पनि कृषिसित सम्बन्धित एउटा एनजिओसित संलग्न रहेर तिनले नागरी धजे क्षेत्रको जलवायु ड्रागन फ्रुट उत्पादनको निम्ति अनुकूल रहेको बताए। यसबारे यथेष्ट ज्ञान राख्ने तिनले ड्रागन फ्रुटसितै अन्य प्रकारको उत्पादनलाई व्यापकता दिन सकिए यहाँको बेरोजगार समस्या निदान हुने मन्तव्य जाहेर गरे। आफ्नो ठाउँमा यस प्रकारको कार्यमा आबद्ध रहनु भनेको आफ्नो ठाउँमा आफै मालिक हुनु हो, तिनले थप बताए।
पटमै रोपेको छु मैले पनि। यो पालि फल्छ नि।
के बेच्नु?
मेरो यहाँ भरि जस्तो डेली जस्तो पाँच छ। एकदिन कफी बारी पनि डुलाउनु पऱ्यो दाजुलाई।
एक दिन जानुपर्छ।
सर है, मेरो नाम चाहिँ विजय थापा, म नागरी फ्रम मोक्तान गाउँ निवासी, बस स्ट्यान्ड हो मेरो खासै।
यहाँनिर बस्नुहुन्छ भएको तपाईँले।
हजुर, यो मैले रोपेको झन्डै 1.5 वर्ष नाग्यो र अहिले यसले अब अहिले उयो पनि दिनु थाल्यो है, फलहरू पनि दिनु थालिसकेको छ।
अनि यसको खेतीको विषयमा है के कतिको जानकारी छ? रोप्ने समय है, सार्ने समय, फल्ने समय।
यो खेतीको समय भनेको चाहिँ अब अहिले चाहिँ यति बेला चाहिँ तपाईँले एकदमै रोप्यो भने चाहिँ एकदमै राम्रो र कटिङ गर्ने समय चाहिँ तपाईँको विन्टर टाइममा मात्रै हो, किनभने त्यति बेला अलिकति स्टार्च लेभल बढेको हुन्छ प्लान्टमा, त्यसले गर्दाखेरि त्यो सर्नु सक्छ, तर अहिले चाहिँ हुँदैन।
अनि ड्रागन फ्रुटको निम्ति है यो पोखरीमुख नागरिक क्षेत्रको एउटा भौगोलिक अथवा मौसम अनुकूल प्रतिकूल के कस्तो लाग्छ तपाईँलाई?
हजुर, एकदमै अहिले त अब हेर्नुहोस्, हाम्रो मौसमहरू पनि एकदमै बदलिएर गइसकेको छ, पहिला जस्तो छैन है। दिनदिनै गर्मी बढिरहेको छ र अब यस्तो प्लान्टहरू जो क्याक्टस भेराइटिजको अब यो ड्रागन फ्रुटहरू छ, यो पनि अब सम्भव छ यो एरियामा र यो अब मान्छेले रोप्यो भने चाहिँ हुन्छ, तर मान्छेले रोप्नु चाहँदैन, तर रोप्यो भने चाहिँ अवश्य हुन्छ। र मैले रोपेको पनि त हेर्नुहोस् 1.5 वर्ष भयो, यत्रो त हुन्थेन होला मैले स्याहार नगरेको भए, यो नहुने भए त हुन्थेन होला नि त, तर सम्भव छ, किनभने सम्भव छ भने चाहिँ अहिले हामीलाई फल पनि दिनु थालिसकेको छ, यसले गर्दाखेरि एकदमै सम्भावना छ।
अनि के कतिको मेहनत चाहिँ चाहिन्छ यसमा, कस्तो हिसाबले रोपिन्छ?
मेहनत अब यो तपाईँको क्याक्टस भेराइटिज हो, यसको ट्याप रुटहरू हुँदैन, यसको खालि एडभेन्चरस रुट हुन्छ। यसले गर्दाखेरि तपाईँले सानो पटमा पनि रोप्नु सक्नुहुन्छ। यो मरी कहिले पनि हाल्दैन, एकदमै जियालो जाति भनिन्छ यसलाई र यसलाई खाना पुगेन भने पनि त्यत्तिकै बस्छ, तर मर्दैन। तर यसलाई चाहिँ मेरो गार्डनमा चाहिँ अहिले रोपेकोमा चाहिँ तपाईँको म किचन वेस्ट जो चाहिँ आलु, लम्बेडा, प्याजको खोस्टाहरू चाहिँ एउटा बोरामा हालेर राख्छु, अन्त त्यही कुमाएर एक महिना पछि चाहिँ म सुकाएर चाहिँ यसमा हाल्छु। अन्त त्यसले गर्दा चाहिँ राम्रो सप्रेको जस्तो लाग्छ। 1.5 वर्षमा हेर्नुहोस्, तपाईँहरूको सामने नै छ 1.5 वर्षको प्लान्ट। अब यो हिल साइडमा पनि यतिको हुँदो रहेछ, यो त अब प्लेन साइडमा हुने हो मेन त।
र पनि अब हाम्रो हिल साइडमा पनि एकदमै सम्भव देखेँ मैले चाहिँ यसमा चाहिँ।
र पेसाले व्यवसायी भए पनि तपाईँ है व्यवसाय सँगसँगै यो फुल खेती अथवा ड्रागन फ्रुटको खेतीलाई पनि तपाईँले अप्नाइरहनु भएको छ है।
हजुर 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 हजुर
र जो बेरोजगार युवा पुस्ता हुनुहुन्छ है, उहाँहरूलाई के भन्नु चाहनुहुन्छ अनि यो खेतीलाई व्यापकता दिनु सक्यो भने के कस्तो होला, भोलिको दिनमा के कस्तो लाग्छ तपाईँलाई?
हजुर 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 हजुर। मेरो अब फुल खेती चाहिँ अब साह्रै त छैन, र पनि यो मेरो रुचिको विषय हो।
हजुर।
र पनि अब हेर्नुहोस्, अहिले अब भाइ बहिनीहरू पढी लेखेको छ, ग्रेजुएट भएको हर घरमा नै पाइन्छ। र पनि त्यसै बस्नुभन्दा चाहिँ बरु यो लेसर टाइमलाई चाहिँ तपाईँहरूले यस्तो ड्राइगन फ्रुट रोप्नुहोस्, फुलको खेती गर्नुहोस्, सम्भव छ। यहीँ बसेर पनि हामीले कुछ गर्नु सक्छ होइन। अब हामी विदेशमा गएर अर्काको अर्डरमा कति काम गर्नु, कति वर्ष चाहिँ गरिखानु, आफ्नै एरियामा आफै नै मालिक भएर बस्ने कामहरू चाहिँ यहीहरू हो। यहीबाट सानोबाट नै गर्नुहोस्, खोर्सानी रोप्नुहोस्, फुल रोप्नुहोस्, अदुवा रोप्नुहोस्, ड्राइगन फ्रुट रोप्नुहोस्, तपाईँहरूले यहाँ नै स्वरोजगार भएर चाहिँ तपाईँले गर्नु सक्नुहुन्छ।